मान्छेहरूले एकले अर्कालाई यदि गाली गर्नु पर्यो भने चाहिँ त्यो कुकुर भनेर भनिराखेका हुन्छन्। तर जापानमा एकजना व्यक्ति टोको भन्ने व्यक्तिले चाहिँ आफूले आफूलाई कुकुर बनाएको छ क्या, त्यो पनि लाखौँ अनि करोडौँ पैसा खर्च गरेर चाहिँ उनी अहिलेको समयमा चाहिँ कुकुर बनेको छ। यो भिडियो तपाईँ हेर्नुहोस्, त्यसपछि म केही कुराहरू लिएर आउनेछु।
अगर आपको प्यार है तो वीडियो आपके लिए बेहद जरूरी है। ये शख्स जापान का है जो इस समय कुत्ते की शक्ल दे रहा है। टोको इसका नाम है। बचपन से ही इसे मोहब्बत थी कुत्तों से और बचपन से ही ये चाहते थे कि ये कुत्ते के जैसा दिखे। 220 करोड़ रुपए खर्चाने के बाद कुत्ते जैसी शक्ल बना दी, कुत्ते जैसी पूरी बॉडी बना दी।
पक्कै पनि यो भिडियोबाट तपाईँले थाहा गर्नुभयो कि हेर्नुहोस् त, मान्छेको सोख अनेकौँ सोख हुन्छन् क्या। मान्छेले चिनाउनको लागि होइन, मेरो भिडियो मानिसहरूले हेरिदिउन् भनेर, मलाई एकदमै चिनोस् भनेर, भनौँ न मान्छेको प्रशंसा बटुल्नको लागि अनेकौँ कुराहरू गरिराखेका हुन्छन्। त्यसै गरिकन परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बनाउनु भएको हो। तपाईँको बिचमा एउटा खण्ड म राख्न चाहन्छु। उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदमा, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। यहाँनिर हामी के कुरा देख्छौँ भन्दाखेरि चाहिँ जति पनि चराचुरुङ्गीहरू, पशु प्राणीहरू, संसारका यावत थोकहरू बनाउनु भयो, त्यो सबै कुराहरूमाथि राज्य गर्नको लागि, अधिकार गर्नको लागि, ती जीव जनावरमाथि पनि अधिकार गर्नको लागि चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भयो। कसरी बनाउनु भयो भन्दाखेरि चाहिँ आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा परमेश्वरले बनाउनु भयो मानिस जातिलाई। तर त्यही मानिस जाति आजको समयमा के भइराखेका छन् भन्दाखेरि आफूले आफूलाई परमेश्वरले त्यो अधिकार गर्न दिनुभएको कुकुरको रूपमा मानिसहरू ढलिराखेको छ, झरिराखेको छ है। किन यो गरिराखेका छन् भन्दाखेरि चाहिँ वाहवाही, संसारको वाहवाही पाउनको लागि, संसारको प्रसिद्धि कमाउनको लागि, संसारले मलाई चिनोस् भनेर, भाइरल हुन सकौँ भनेर मानिसहरूले आजको दिनमा परमेश्वरले हामीमाथि जुन अधिकार दिनुभएको छ त्यो अधिकारलाई बिर्सेर, त्यो अधिकारलाई मानिसहरूले नबुझेको कारणले गर्दाखेरि आज यो खालको कुराहरू मानिसले गरिराखेका छन्। तपाईँ हामीलाई के कुरा थाहा हुनुपर्छ भने प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो संसारमा तपाईँ र म त्यत्तिकै छैनौँ। तपाईँ र मैले बुझ्नुपर्ने मेन कुरा चाहिँ म यो संसारमा किन छु त? परमेश्वरले मलाई उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा बनाउनु भयो भने म किन चाहिँ छु त? के तपाईँ हामीले यो कुरालाई विचार गरेका छौँ त? उत्पत्ति 1:26 मानिसलाई आफ्नै स्वरूपमा उहाँले बनाउनुको उद्देश्य के हो त? किन उहाँले मानिसलाई बनाउनु भयो? केवल यस पृथ्वीमा बाँच्नको लागि मात्रै बनाएको होइन। तपाईँ हामीले बुझ्नुपर्ने कुरा, तपाईँ र म यो पृथ्वीमा बाँच्नको लागि मात्रै, खालि बाँच्ने र मृत्यु हुने को लागि मात्रै परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको होइन। एउटा महान उद्देश्यको साथमा परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो। के उद्देश्यहरू हुन सक्छन् त भन्दाखेरि सबैभन्दा सुरुमा परमेश्वरसँग सम्बन्ध राख्नको लागि, परमेश्वरसँग सङ्गति गर्नको लागि, परमेश्वरसँग प्रार्थना गर्नको लागि तपाईँ र मलाई परमेश्वरले बनाउनु भयो। हेर्नुहोस् है, सृष्टिकर्ता परमेश्वरलाई जान्नको लागि, परमेश्वरलाई चिन्नको लागि, अनि परमेश्वरको महिमा गर्नको लागि, हालेलुया, परमेश्वरको महिमा गर्नको लागि तपाईँ र म यो पृथ्वीमा छौँ। आज तपाईँ हामीले कसको महिमा गरिराखेका छौँ? हाम्रो आफ्नै महिमा हामी गरिराखेका छौँ कि पपुलर हुनको लागि, होइन, मानिसहरूको अगाडि चिनाउनको लागि, ख्रिस्टलाई पछाडि राखिकन आफूले आफूलाई अगाडि सारिकन हामीले त्यो खालको कार्यहरू गरिराखेका छौँ कि? जस्तो कि त्यो व्यक्तिले यहाँनिर के गरिराखेका छन् भन्दा आफूले आफूलाई चिनाउनको लागि, होइन, आफूले आफूलाई जुन अधिकार दिनुभएको छ त्यो अधिकारलाई थाहा नगरिकन है त्यो मान्छेले के गरिराखेको छ त भन्दाखेरि कुकुर बनिराखेको छ। के तपाईँ र मलाई त्यो कुकुर बन्नको लागि, गधा बन्नको लागि तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको हो त? परमेश्वरले बनाउनुको उद्देश्य चाहिँ के हो भने उहाँसँग सम्बन्ध, उहाँसँग प्रार्थना, उहाँलाई धन्यवाद दिनको लागि, उहाँको महिमा गर्नको लागि। र परमेश्वरले हामीलाई जुन जिम्मेवारीहरू, अभिभारहरू दिनुभएको छ, त्यो अभिभारहरू पुरा गर्नको लागि परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको हो। हालेलुया। यस कारणले गर्दाखेरि आज मानिसले हेर्नुहोस् त, आफूले आफूलाई के गरिराखेका छन्, त्यो महिमा है, परमेश्वरलाई दिनुपर्ने धन्यवाद, परमेश्वरलाई दिनुपर्ने महिमा, परमेश्वरलाई उचाल्नुपर्ने ठाउँमा आफूले आफूलाई उचालिराखेको कुरा हामी पाउँदछौँ है। त्यसै गरिकन संसारमा हामी के गरिराखेका छौँ, आफ्नो पहिचानलाई खोजिराखेका छौँ, कसरी हुन्छ है। सोसल मिडियाहरूबाट विभिन्न मानिसहरू एकदमै धनी बन्न चाहने, अरूबाट एकदमै अरूले मलाई एकदमै प्रिय गरोस्, प्रिय भन्ठानोस् भनेर हैन, माया गरोस् भन्ने खालको कुराहरू हामीले गरिराखेका हुन्छौँ। अरूबाट प्रशंसा पाउनको लागि हामीले विभिन्न कुराहरू हामीले गरिराखेका हुन्छौँ। भन्न खोजेको कुरा के हो भने आफ्नो पहिचानलाई है, आफ्नो पहिचानलाई ठुलो ठानिराखेका छन्, तर परमेश्वरको पहिचानलाई, परमेश्वर को हो भन्ने कुरा आज हामीले बिर्सिराखेका छौँ। हेर्नुहोस् है, आज तपाईँले कतै परमेश्वरलाई बिर्सनु भएको त छैन कि परमेश्वरले मलाई किन यो ठाउँमा राखिराख्नु भएको छ? के म मेरो नाउँ प्रसिद्ध गराउनको लागि यो संसारमा छु या येशूको नाउँको प्रशंसा गर्नको लागि, येशूको नाउँको महिमा गर्नको लागि परमेश्वरले हामीलाई बनाउनु भएको हो त? अनि आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा यही नै छ कि तपाईँ र मेरो नाउँ प्रसिद्ध गराउनको लागि होइन, तर येशू ख्रीष्टको नाउँको प्रचार गर्नको लागि, येशू ख्रीष्टलाई महिमा दिनको लागि। त्यसै गरिकन हामी जहिले पनि अरूलाई हामी होच्याइराखेका हुन्छौँ, अरूलाई हामी बदनाम गरिराखेका हुन्छौँ, अरूलाई हामीले औँला उठाइराखेका हुन्छौँ, अरूको सानो सानो गल्तीहरूलाई पनि हामीले के गरिराखेका हुन्छौँ त, औँल्याइराखेका हुन्छौँ। तर हाम्रो आफ्नै गल्तीहरू चाहिँ के छ त, मैले के गरिराखेको छु त भन्ने कुरालाई तपाईँ र मैले बिर्सेका छौँ। हेर्नुहोस् है, परमेश्वरले तपाईँ र मलाई यो संसारमा खालि अरूलाई औँला ठड्याउनको लागि मात्रै होइन, अरूलाई होइन बदनाम गराउनको लागि, अरूलाई अरूको खिचतानी गर्नको लागि परमेश्वरले तपाईँ र मलाई यो संसारमा राख्नु भएको होइन। परमेश्वरले तपाईँ र मलाई म के गरिराखेको छु त, कतिपल्ट हाम्रो आफ्नो जीवनलाई निहाल्ने त्यो ज्ञान, त्यो बुद्धि परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। हालेलुया। आज मानिसहरूले गर्दै गरेको गल्तीहरूबाट केही कुरा सिक्ने व्यक्तिहरू तपाईँ र मलाई बनाउनु भएको छ। त्यसै गरिकन हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ है, तपाईँ र म रोमी 12:2 यहाँनिर लेखेको छ, हाम्रो मनमा चाहिँ नयाँ हुनको लागि कतिवटा समयहरूमा चाहिँ हामीलाई त्यो पुरानो स्वभावहरूले, पुरानो त्यो कुराहरूले होइन, शरीरको कुराहरूले चाहिँ हामीलाई के गरिराखेका हुन्छौँ त, परमेश्वरदेखि टाढा बनाइराखेका हुन्छन्। तर तपाईँ र मलाई चाहिँ परमेश्वरले यो शारीरिक रूपमा होइन कस्तो बनाउने के बनाउने भन्दा पनि, शारीरिक रूपमा नयाँ हुने कुराहरू भन्दा पनि बढी चाहिँ तपाईँ र मेरो हृदयमा नयाँ नवीकरण, एकदमै नयाँ फ्रेस हुनको लागि परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको हो होइन। एउटा पवित्रतामा, शुद्धतामा अनि परमेश्वरको इच्छा अनुसारको व्यक्तिहरू बन्नको लागि परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको हो। के को लागि? परमेश्वरको इच्छा अनुसारको कुराहरू गर्नको लागि परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको हो। यस कारणले गर्दा ख्रिस्टमा उनीहरू चाहिँ नयाँ हुन्छन् भनिएको छ होइन, दोस्रो कोरिन्थी 5:17 अब त्यो भनेको चाहिँ के हो त भन्दा म बाहिरी रूपमा होइन त्यो मान्छेको जस्तै के कुकुर बन्नको लागि, गधा बन्नको लागि होइन, बाँदर बन्नको लागि मलाई परमेश्वरले चुन्नु भएको हो त? अवश्य पनि होइन। तर म चाहिँ नयाँ रोमी 12:2, 1 र 2 पद अनुसार संसारको ढाँचामा संसारले के गरिराखेका छन् भन्ने कुरामा होइन, तर ख्रिस्टले मेरो जीवनमा के चाहनुहुन्छ, ख्रिस्टको लागि म के गर्न सक्छु है, त्यो बलिदान हुनको लागि परमेश्वरले तपाईँ र मलाई है चुन्नु भएको अनि बनाउनु भएको कुराहरूलाई हामीलाई परमेश्वरले बनाउनु भएको। यस कारणले गर्दा तपाईँ र मैले अन्त्यमा के कुरालाई चाहिँ बुझ्नु जरुरी छ भने, हाम्रो आफ्नो पहिचान हामीले कहाँ खोजिराखेका छौँ, हाम्रो आफ्नो मूल्य चाहिँ वास्तवमा परमेश्वरले दिइसक्नु भएको छ। हामी को हौँ भन्ने कुरा हामीले संसारबाट प्राप्त गर्ने त्यो प्रशंसाले होइन, तर स्वर्गले अथवा परमेश्वर सृष्टिकर्ताले मलाई के भन्दै हुनुहुन्छ, आज तपाईँ र मैले त्यो कुरालाई चाहिँ, त्यो कुरातिर चाहिँ ढाल्नु आवश्यकता छ है। आफूले आफूलाई चिन्नु आवश्यकता छ। म किन यस ठाउँमा छु? परमेश्वरले मलाई उहाँको महिमा गर्नको लागि, उहाँको गवाही साक्षी बन्नको लागि चुन्नु भएको रहेछ भन्ने कुरा तपाईँ र मैले थाहा गर्नु पर्यो है। संसारको कुराहरूमा हाम्रो आफ्नो पहिचान खोज्ने होइन, संसारको क्षणभरिको वाहवाहीमा, संसारको क्षणभरिको प्रशंसामा तपाईँ र म चाहिँ रुमल्दै बस्ने होइन, तर स्वर्गको परमेश्वरले मलाई के भन्दै हुनुहुन्छ? हालेलुया। स्वर्गको परमेश्वरले मलाई के भन्दै हुनुहुन्छ, हामीले त्यो कुरा बुझ्नु अति नै जरुरी छ। हालेलुया। हामी यो संसारमा त्यत्तिकै छैनौँ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी यो संसारमा त्यत्तिकै छैनौँ। हाम्रो जीवनमा परमेश्वरको ठुलो उद्देश्य छ है। हाम्रो अस्तित्व यो ठाउँमा हुनुको एउटा कारण छ। परमेश्वरले हामीलाई व्यर्थैमा बनाउनु भएको होइन। परमेश्वरले तपाईँलाई बिना कारण यो ठाउँमा राख्नु भएको होइन। हामीले यो कुरा बुझ्न जरुरी छ है। के हो त, म यो ठाउँमा किन छु त भन्ने कुरा आज तपाईँ र मैले बुझ्यौँ भने, आज यो कुरा थाहा गऱ्यौँ भने चाहिँ परमेश्वरले दिनुभएको यो रूपलाई हामी कसैले पनि हानि नोक्सानी गर्ने छैन है। आज त्यो भिडियोबाट तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भने, मानिसले आफूलाई कुकुर बनाइराखेका छन्, तर तपाईँ र मैले जब साँचो कुरा परमेश्वरबाट आएको कुरा हामी यसरी बुझ्छौँ भने हामीले हाम्रो जीवनमा हामीले के गर्दैनौँ त, हाम्रो अधिकार जमाउँदैनौँ हैन। मेरो शरीर हो, मेरो खुसी हो भनेर मानिसहरूले भनिराखेका हुन्छन्, तर वास्तवमा त्यो एकदमै गलत हो। यो जीवन परमेश्वरको पवित्र आत्माको मन्दिर हो र पवित्र आत्माको मन्दिरमा पवित्र आत्मालाई नै काम गर्न दिनुपर्छ, उहाँलाई नै वास दिनुपर्छ, उहाँकै इच्छा अनुसार तपाईँ र म जिउने व्यक्तिहरू हुनुपर्छ भन्दै आजको यो भिडियो कस्तो लाग्यो तपाईँलाई प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला र यो भिडियो मन पर्यो भने सेयर गर्न सक्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। जय मसीह।